नमस्ते सबैलाई। यो ड्रामाको सुरुमा हामीलाई मुख्य क्यारेक्टर ज्यानलाई देखाइन्छ, जो सुन्दर मात्र होइन एक राम्रो खाना पनि पकाउँछन्। त्यसैले यिनले कुनै पनि प्रतियोगिता हार्दैनन्। तर अर्कैतर्फ एक 4 स्टार सेफ थिए, तर आज उनको ज्यानसँग खाना पकाउने प्रतियोगिता हुँदैछ। वास्तवमा यो यस्तो अनौठो प्रतियोगिता हो जसमा विपक्षी सेफले हार्दा उसले जित्ने सेफलाई आफ्नो चक्कु दिनुपर्छ, जसको मतलब सेफले आफ्नो रेस्टुरेन्ट सधैँको लागि बन्द गर्नुपर्छ। र त्यसपछि प्रतियोगिता सुरु हुन्छ, जहाँ ज्यानले आफ्नो उत्कृष्ट कलाले खाना पकाउन थाल्छन् भने अर्कै सेफले पनि धेरै अनौठो तरिकाले आफ्नो स्टाइलले खाना पकाउन तयार सुरु गर्छन्। हेर्दाखेरि तिनी दुवैको खाना पकाउने स्टाइल अचम्मको थियो, विशेष गरी ज्यानको। उनले लास्टमा सबैको अगाडि फायर टचरको साथ डिस प्रस्तुत गर्छन्, त्यसैले सबै इम्प्रेस हुन्छन्। अब चाख्ने पालो आयो, जहाँ सबैले ज्यानको खाना सबैभन्दा धेरै मन पर्यो। त्यसैले तिनैजना जजहरूले ज्यानलाई भोट दिएर जिताउँछन्। यो सुनेर अपोजिट सेफ कोमामा जान्छन्, किनभने अब नियमको अनुसार उसले आफ्नो वर्षौं पुरानो रेस्टुरेन्ट बन्द गर्नु पर्यो। त्यसैले उसले ज्यानलाई धेरै उल्टो उल्टो कुरा गरिरहेको थियो, तर ज्यानलाई उनको कुराले केही फरक परेन, बरु उनले त्यो सेफको चक्कु आफूसँग राख्छन्। ज्यानलाई अरूको फिलिङले केही मतलब थिएन, उनलाई त सिर्फ जित्ने मात्रै थियो। उनले त्यो चक्कु आफूसँग राख्छन्। उनले आफ्नो चक्कु अन्य चक्कुहरू राखेको ठाउँमा राख्छन्, जुन उसले अन्य सेफहरूबाट जितेका थिए। वास्तवमा अहिलेसम्म ज्याङ 4 स्टार सेफ मात्र थिए, तर यो प्रतियोगिता जितेर अब उनी 5 स्टार सेफ बनेका छन्, किनभने जसले 22वटा सेफहरूलाई हरायो त्यो मात्र 5 स्टार सेफ बन्न सक्छ, जसको मतलब ज्यानले अहिलेसम्म 22वटा रेस्टुरेन्ट बन्द गरिसकेका छन्। अर्कैतर्फ ज्याङको बारेमा अहिले पत्रिकाहरूले पनि लेख्न थालेका छन्, किनभने उनले अहिलेसम्म सबै प्रतियोगिताहरू सानै उमेरमा जितेथे, त्यही पनि नन स्टप। पहिले 10 वा 12 जितेपछि मात्र 5 स्टार सेफ बन्न पाइन्थ्यो, तर अहिले नियम फेरिएको छ। ज्याङले पुरै 22वटा प्रतियोगिता जितेपछि उनी 5 स्टार सेफ बनेका छन्। यो कुनै सानो कुरा होइन, त्यसैले उनको चर्चा सबै ठाउँ भइरहेको थियो। त्यही बेला हामी हाम्रो मुख्य फिमेल क्यारेक्टरलाई देख्छौँ। उनको नाम लिन हो, जो 5 स्टार रेस्टुरेन्टमा काम गर्छिन्। उनले धेरै माछाहरू ल्याइरहेको थिइन्। त्यसपछि उनको साथी जसको नाम क्यान हो त्यो आयो र सोध्यो कि तिमी अहिलेसम्म कहाँ थियौ, के तिमीलाई थाहा छ गुरु कति समयदेखि तिमीलाई पर्खिराख्नु भएको छ? र अचानक मास्टर पनि यता आइपुग्छन्, जसले लियोनलाई जति सक्दो चाँडो माछा भित्र ल्याऊ भन्छन्। उनको नाम मास्टर कङ हो, जो 5 स्टार रेस्टुरेन्टका कुकमेन हुन्। अर्कैतर्फ हामीलाई एउटा कारमा ज्याङलाई देखाइन्छ। उनले आफ्नो असिस्टेन्टसँग अर्को प्रतियोगिताको बारेमा छलफल गरिरहेका थिए। यो सुनेर उनको असिस्टेन्टले भन्छन्, सर तपाईँ पहिले नै 5 स्टार सेफ बन्नुभयो, अहिले किन अरू प्रतियोगिता गर्दै हुनुहुन्छ? यो सुनेर उनी भन्छन्, यस्तो कोही छ जसलाई मैले जसरी पनि हराउनु पर्छ, मतलब मास्टर कङलाई। मलाई लाग्छ ज्याङ 5 स्टार सेफ बनेपछि उसले अन्य 5 स्टार सेफहरूलाई हराउन चाहन्छन्, विशेष गरी मास्टर कङलाई, किनभने ज्यानसँग उनको पुरानो दुश्मनी थियो होला। र त्यसपछि कथा पछाडि जान्छ, जहाँ हामी देख्छौँ कि ज्यान आफ्नो बहिनीसँग बसेर मास्टर कङसँग केही आग्रह गरिरहेका थिए, प्लिज मेरो बहिनीलाई मसँग राख्नु, मेरो बहिनी सेफ बन्न चाहन्छन्, म जसरी भए पनि पैसा कमाएर हजुरलाई तिर्नेछु। तर मास्टर क्याङ राजी हुँदैनन् र यहाँदेखि जान्छन्। यी सबै कुराहरू सम्झेर ज्याङ निकै भावुक हुन्छन्। त्यसैले अब जसरी भए पनि उनले त्यो प्रतियोगिता जितेर मास्टर क्याङको रेस्टुरेन्ट बन्द गर्न चाहन्छन्, ताकि उसले क्यानको घमण्ड तोड्न सकोस्। र मास्टर क्याङ माछा काट्दै थिए। खाना पकाउने गर्दा लियोनले उसलाई भन्छन् कि मास्टर क्याङ, म यहाँ 6 महिनादेखि काम गर्दैछु, तर तपाईँले मलाई खाना पकाउन कहिले सिकाउनु भएन। मास्टर क्याङ भन्छन् कि सही टाइम आएपछि म तिमीलाई पक्कै सिकाउनेछु, अनि हाँस्छन्। अब त्यसपछि देखाइन्छ कि लियोनले आफ्नो साथी क्यानसँग सबै ग्राहकहरूलाई सेवा गर्दै थिए, जसको कारण दुवैजना धेरै थाकिएका थिए। अब रात भयो। हामी देख्छौँ कि लियोन यहाँ ठेला लगाएर उभिरहेकी छिन्। अङ्कलले भन्न थाल्छन्, लियोन तिमी घर जान्नौ, अहिले तिमी 5 स्टार होटलमा काम गर्छौ, त्यही पनि यहाँ ठेलामा किन काम गर्छौ? उनी भन्छन् कि खाना पकाउन अझै पर्फेक्ट बन्न सकौँ, अनि छिटो छिटो खाना पकाएर आफ्नो ग्राहकहरूलाई दिन थाल्छिन्। त्यसपछि ज्याङ पनि यहाँ आएर लियोनलाई माछाको चाउचाउ बनाएर देऊ भनेर सोध्न थाल्छन्। लियोनले भन्छन् कि माफ गर्नुहोस् सर, म यो डिस बनाउन सक्दैन किनभने माछा सकिएको छ। तर ज्यान भन्छन् कि म माछाको चाउचाउ मात्र खान चाहन्छु, किनभने आज त्यो मलाई खान मन लागेको छ। त्यसैले लियोनले आफ्नो छेउमा रहेको ठेलाबाट माछा माग्छिन् र काट्न थाल्छिन्। ज्यानले उसलाई धेरै ध्यान दिएर हेरिरहेको थियो। त्यसपछि लियोनलाई यो एकदमै अनौठो लाग्न थाल्छ र त्यसपछि जब लियोनले माछा पातलो टुक्रामा काट्न थाल्छिन् तब पनि जियोनको नजर उनीमाथि थियो। त्यसको कारण लियोनले जियानलाई सम्झाउँछन् कि सर चिन्ता नलिनुहोस्, म तपाईँको खानामा विष हाल्ने छैन। यो सुनेर उनले भन्छन् कि म त यो हेरिरहेको छु कि तपाईँले गलत तरिकाले माछा काट्दै हुनुहुन्छ।
तपाईँले यसलाई उल्टो गरेर 40 डिग्रीमा काट्नुहोस् भने। यो सुनेर लियोनले त्यसै गरी माछा काटेपछि सजिलै काटिन थाल्छ। त्यसैले लियोनले खुसी भएर भन्छन् कि तपाईँलाई कुकिङको बारेमा हल्का फुल्का थाहा रहेछ। यो सुनेर जियानले एटिट्युड फेस देखाउँछन्, किनभने लियोनलाई जियान 5 स्टार सेफ हो भनेर थाहा नै थिएन। लियोनले फेरि केही गल्ती गरिरहेकी थिइन्, तर यसपटक जियानले केही भनेनन् र चाउचाउको पर्खाइमा बस्छन्। तर एक्कासी पेट्रोल भ्यान आइपुग्दा यी सबै मानिसहरू यहाँदेखि भागे, किनभने यहाँ ठेला लगाउन पाइँदैन थियो। जियानले सोध्छन् कि मेरो चाउचाउको के भयो? त्यसपछि उनले भन्छन् कि म अर्को पटक हजुरलाई पकाएर दिनेछु। र त्यसपछि उनले जियानलाई लोटाएर र आफ्नो भेनलाई लगेर यहाँदेखि भाग्छिन्, जबकि जियान उनलाई हेरेको हेरे हुन्छ। केही समयपछि जियान फर्किँदै गर्दा लियोनले उनलाई भेट्छिन्, जसले भनिन्, ओ तिमी अझै यहीँ छौ, के म फेरि तिम्रो लागि चाउचाउ बनाइदिएँ? तर उनले उनको कुरालाई इग्नोर गर्छन्। लियोनले माफी माग्दै भन्छन् कि यदि म त्यही बेला नभागेको भइदिए म कहिले पनि यो ठेला लगाउन पाउँदैनथेँ, त्यसैले कृपया मलाई माफ गर्नुहोस्। र उनले माफ गरिदिन्छन्। र लियोनले चाउचाउ तयार पार्दै हुन्छन्, जसले जियानले फेरि राम्ररी हेर्दै थिए। अन्तिममा चाउचाउ तयार भयो, तर अब उसले चाख्नुभन्दा पहिले नै फेरि पेट्रोल भ्यान आइपुग्यो। त्यो देखेर लियोन चाउचाउ खसालेर फुल स्पिडमा भाग्छिन्। ज्याङ फेरि बसेर हेरेकै हेरे हुन्छन्। सोध्न थाल्छन् कि यो कस्तो केटी हो, यति फुल स्पिडमा कसरी भाग्छिन्। अब भोलिपल्ट बिहान धेरै पानी परिरहेको देख्छौँ र अचानक ज्यानको कार मिस्टर क्यानको रेस्टुरेन्टको अगाडि रोकिन्छ। तर लियोन पनि यहाँ आएर कारलाई राम्ररी हेर्न थाल्छिन्। भित्र को छ भनेर केही देखेको थिएन। ज्यान पनि उसले आरामले हेरिरहेको थिए। उनले भित्र हेर्न सकेकी थिएनन्। ज्यान मनमा नै भन्छन् कि भित्र हेर्न नसके भए किन हेर्नु पर्दो। केही समयपछि लियोनका मालिक मिस्टर can पनि यहाँ आए, जसले लियोनलाई भित्र लिएर गए र सहयोगीले सोधे, सर म पनि तपाईँसँग भित्र जान्छु। तर उनले भन्छन् कि नाइ, म आफै कुरा गर्न चाहन्छु। अब यो देखाइन्छ कि जियान भित्र आए। वास्तवमा जियान रेस्टुरेन्ट खोल्नु अघि नै आएका थिए, त्यसैले यहाँ कुनै ग्राहक थिएनन्। मिस्टर क्याङले जियानलाई देखे, उनले यो प्रसिद्ध सेफ हो भनेर चिने, त्यसैले उनले जियानलाई स्वागत गर्छन्। तर जियान भन्छन् कि म यहाँ तिम्रो खानाको स्वाद लिन आएको होइन, म तिमीलाई यहाँ चुनौती दिन आएको हुँ। यो सुनेर उनी अलिकति अचम्म पर्छन् र त्यसपछि उनले चुनौती स्वीकार गर्छन्। त्यसपछि जियानलाई देखाइन्छ उनले प्रतियोगिताको तयारी गर्दै थिए। क्यान दौडँदै आयो र मिस्टर ज्याङ यहाँ के गर्दै हुनुहुन्छ भनेर सोधे। लियोन भन्छन् कि तपाईँ त उहाँको फ्यान हो, जानु न हजुर आफै सोध्नु, म ज्यानको फ्यान होइन, उहाँको बारेमा हल्का फुल्का थाहा मात्रै थियो। र क्यानले सोध्छन् कि ज्याङ यहाँ तपाईँले चुनौती दिन त आएको होइन, उसले तपाईँको चक्कु लग्न त आएको होइन। जब मिस्टर क्याङले हो भने। यो सुनेर उनी छक्क परे। लियोन ज्याङसँग गइन् र एक्लै कुरा गर्ने भनिन् र त्यसपछि ज्याङ उनीसँग कुरा गर्न बाहिर निस्किन्छन्। लियोनले सोधिन् कि तपाईँ हिजो जानी जानी मेरो ठेलामा आउनु भएको थियो? तब ज्यानले भन्छन् कि हो, किनभने मैले मास्टर क्याङको विद्यार्थीले कसरी खाना पकाउँछ भनेर हेर्न चाहन्थेँ, तर तिमीले मलाई निराश गर्यौ। तब लियोनले जवाब दिइन्, तर तपाईँले मेरो खाना चाख्नु भएन, त्यसैले तपाईँले यो भन्न सक्नुहुन्न। तब यो सुनेर ज्याङले भन्छन् कि मैले तिम्रो खाना पकाउने तरिका हेरिसकेँ, तिमी अनौठो तरिकाले तरकारी काटेर खाना पकाउँछौ, ठिकै छ त्यो खाना नचाखेर। यी सबै कुराहरू सुनेर लियोन रिसाउन थाल्छिन्। ज्यान यहाँबाट जानु अघि नै उनले सोध्छिन् कि के तिमी साँच्चै मिस्टर क्याङबाट उसको चक्कु खोस्न चाहन्छौ? तपाईँलाई यो पनि थाहा छ कि मास्टर क्याङले धेरै वर्षदेखि कुनै प्रतियोगिता गर्नु भएको छैन र त्यसमाथि उनी धेरै बुढो भइसक्नु भएको छ, त्यसैले केही समय पर्खिनुहोस्। मिस्टर क्याङले मलाई आफ्नो रेस्टुरेन्टको मुख्य सेफ बनाउन गइराख्नु भएको छ र त्यसपछि मसँग प्रतियोगिता गर्नुहोस्। तर क्याङ मानेनन्, किनभने उनी यहाँ मास्टर क्याङका लागि मात्र आएका हुन्। यो सुनेर लियोन अझै झन् रिसाउँछिन् र यहाँबाट जान्छिन्। अब हामी देख्छौँ कि प्रतियोगिता सुरु हुन लागेको छ, जहाँ यो भनिन्छ कि दुवै सेफले माछाको चाउचाउ बनाउनेछन् र त्यसपछि जजहरूले निर्णय गर्छन् कि कसले राम्रो बनाएको छ। मास्टर क्याङको साथमा उनको सहयोगी लियोन थिइन्, तर जियानले सबै काम एक्लै गर्न मन पराउने भएकाले उनले कुनै पनि सहयोगी राखेनन्। अब प्रतियोगिता सुरु हुन्छ, जहाँ दुवैले आफआफ्नो खाना तयार गर्न थाल्छन् र हामीले यहाँ उनीहरूको चक्कु पनि देख्छौँ। वास्तवमा सेफको लागि उसको चक्कु धेरै महत्त्वपूर्ण हुन्छ, किनभने उसले वर्षौंदेखि त्यही चक्कुले खाना पकाउँदै आएको हुन्थे, जसको कारण उनीहरूको त्यो चक्कुसँग जिन्दगीभरको सम्झना जोडेको हुन्छ। त्यसैले अन्त्यमा कोही हार्दा धेरै दुखी हुन्छ आफ्नो चक्कु अरूलाई दिँदामा। दुवैले माछा राम्ररी पकाउँदै गरेको देख्छौँ, तर मास्टर क्याङले लियोनलाई आफ्नो चक्कु दिएर माछा काट्न भन्छन्। लियोनले भन्छन् कि मालिक, म अझै तयार भएको छैन। यो सुनेर उनले भन्छन् कि आज म हारेँ भने तिमीले कहिले पनि यो चक्कु प्रयोग गर्न पाउँदैनौ। उनी भन्छन् कि तर त्यसो हुने छैन, तपाईँले नै यो प्रतियोगिता जित्नुहुन्छ, मलाई तपाईँमाथि पुरै विश्वास छ। तर मास्टर क्यानले मान्दैनन्। त्यसपछि आज लियोनले फाइनल्ली आफ्नो मालिकको चक्कु छुन्छिन् र मास्टर क्यानले भने जस्तै माछा काट्न थाल्छिन्। जियानले पनि दुवैलाई हेर्छ, तर आफ्नो काममा ध्यान दिन्छन्। अब हामी देख्छौँ कि अहिले जियानले पनि धेरै डिसहरू तयार गरिसकेका छन् र अर्कैतर्फ लियोनले पनि चाउचाउमा आफ्नो सबै चिजहरू राम्ररी तयार गरिरहेकी छिन्। जियानले माछालाई अझै पर्फेक्ट बनाउनको लागि ग्यास स्टिमको प्रयोग गर्छन्। लियोनले मास्टर क्याङले भनेको जस्तै स्टाइलमा डिसहरू तयार गर्छिन्। तर अब उनले खाना पकाउने अन्तिम चरण पुग्नु अघि नै मास्टर क्याङले उनलाई रोक्छन्। लियोनले सोध्छिन् किन त्यो अन्तिम चरण अझै बाँकी छ? तब उसले भने कि मेरो ज्यानसँग पुरानो कथा छ, कृपया मलाई यो बनाउन देऊ, अब म पुरा गर्छु। यो सुनेर उनी चुपचाप क्यान नजिकै गएर बस्छिन्। ज्यान यहाँ अचम्म पर्छन्, किन फर्क्यौ त्यो पनि डिस कम्प्लिट नगरेर। त्यसपछि उनी भन्छन् कि मास्टर क्याङले भनेर अब थोरै समय मात्रै बाँकी थियो। त्यसपछि ज्याङ र मास्टर क्याङले हतार हतारमा भाँडामा डिस निकाल्न थाले, त्यो पनि राम्रो टचअपको साथ। अब उनीहरूको डिस तयार भयो, जसलाई तिनटै जजहरूले चेक गर्न थाल्छन्। केन र एन धेरै नर्भस थिए, त्यसैले अब पहिलो डिस टेस्ट गर्दा ज्याङलाई भोट मिल्छ। यो देखेर दुवैजना निकै रिसाउँछन्, तर मास्टर क्याङले दोस्रो भोट पाएपछि दुवैजना धेरै खुसी हुन्छन्। अब अन्तिम भोटको पालो थियो, कसलाई भोट दिन्छन् होला भनेर सबैमा टेन्सन हुन्छ। तर यो अन्तिम भोट ज्याङलाई मिल्छ, जसको कारण क्यान र ल्यान दुवै निकै नराम्रोसँग रिसाउँछन्। अब मास्टर क्याङले प्रतियोगिता हारेका छन्। जजहरूले भन्छन् दुवैको खाना धेरै राम्रो थियो, तर मास्टर क्याङले स्वादमा हल्का गल्ती गरे। यो सुनेर ल्यानलाई एउटा कुराहरू याद आउँछ। एकपटक सँगै काम गर्दा मास्टर क्याङले गल्तीले धेरै नुन हालेका थिए, त्यही भएर उनी डाक्टरसँग कुरा गर्न जान्छन्। डाक्टरले भन्छ कि मास्टर क्याङलाई एउटा रोग लागेको कारण जिब्रोको स्वाद चेन्ज हुन लागेको छ, जति सक्दो चाँडो म कहाँ ल्याऊ। तर मास्टर क्याङले त्यो डाक्टरलाई भेट्न पाएनन्। अहिले वर्तमानमा आउँछ। मास्टर क्याङले पनि ज्याङले बनाएको खानाको स्वाद लिन आउँछन्। उनले चाख्ने बित्तिकै उनले कति राम्रो पकाएको देखेर अचम्म पर्छन्। तब ज्याङले भन्छन् कि के भयो, बाल्यकालमा तपाईँले मलाई कस्तो व्यवहार गर्नुभएको थियो त्यो सम्झिनु, अहिले म तपाईँभन्दा कति अगाडि गएको देखेर छक्क पर्नुभयो। यो सुनेर मास्टर क्याङले हो मैले सबै कुरा सम्झेँ। सबै कुरा सम्झेर उनको खानाको तारिफ गरेपछि उनले घोषणा गरे कि ज्याङ साँच्चै जितको हकदार छन् र त्यसपछि उसले आफ्नो चक्कु दिन्छन्। ज्याङले खुसीको साथ त्यो चक्कु आफूसँग राख्छन्। यो दृश्य हेर्दा सबैको मन नराम्रो हुन्छ। मास्टर क्याङले यस्तो काम कसरी गर्न सक्छन् भनेर उनी छक्क पर्छन्। ल्यानलाई अझै विश्वास छैन कि उसको मालिकले प्रतियोगिता हारेको छन्। अर्कै सिनमा ज्यान खुसीको साथ बाहिर निस्किन्छन् र उसले आफ्नो सहयोगीलाई कार निकाल्ने भन्छन्। लियोन पनि यहाँ आएर ज्याङसँग भन्छन् कि मास्टर क्याङले स्वाद बिर्सेको छ भनेर तिमीले कतैदेखि थाहा पायो, त्यसैले तिमीले उहाँलाई च्यालेन्ज दियौ। ज्याङले यस्तो नै हो भनेर स्वीकार गर्छन्। त्यसपछि लियोनले भन्छन् कि तिमी लुजर हौ, किनभने यदि आज मास्टर can एकदमै ठिक भएको भइदिए तिमी उनको अगाडि 1% पनि जित्थेनौ। यो कुराले ज्याङलाई केही फरक परेन। त्यसपछि यो कुरा सुनेर लियोन झन् रिसाउँछिन्, तर मास्टर क्याङले लियोनलाई बोलाउँछन्। यो देखेर उनी छक्क परे। उनलाई यो नाम थाहा छ, त्यसैले उनले लियोनलाई सोधे तिम्रो नाम साँच्चै नै लियोन हो? तर उनले जियानलाई भनिन् तिमी आफ्नो काममा काम राख। त्यसपछि उनी यहाँबाट जान्छन्। जियान जाने बित्तिकै उसलाई एउटा फोटो सेन्ड हुन्छ। यो देखेर जियान छक्क पर्छन्। वास्तवमा लियोन र ज्याङ बाल्यकालमा सबैभन्दा मिल्ने साथी थिए। लियोनको बारेमा सोध्न कलेज आए। उनका म्यामहरूले भने कि उनले पहिले नै ग्रेजुएसन गरेर यहाँदेखि गइसकेकी छिन्, तर उनीहरूसँग उनको फोटो थियो जुन उसले ज्याङलाई पठाउँछन्। उनी छक्क पर्छन्, जसलाई उसले यति लामो समयदेखि खोजिरहेको थियो ऊ अरू कोही होइन, मास्टर क्याङको विद्यार्थी लियोन हुन्। यो सबै कुराहरू थाहा पाएर ज्याङ छक्क पर्छन्। अब अर्कै सिनमा हामी देख्छौँ कि क्याङ अब मास्टर क्याङलाई अगाडिको प्लानको बारेमा सोध्छन्। रेस्टुरेन्ट बन्द भएपछि हजुर के गर्नुहुन्छ मास्टर क्याङ? मास्टर क्याङले भन्छन् कि म आफ्नो बहिनीसँग जान्छु, उनले लामो समयदेखि मलाई बोलाइरहेकी छिन् र क्याङलाई सम्झाउन थाल्छन्, तिमी जति सक्दो आफ्नो भविष्य बनाऊ, किनकि ऊ कुनै कुरामा राम्रो छैनन्। क्याङ यो सुनेर हाँस्न थाले, किनभने उसले मास्टर क्याङलाई पनि हँसाउन खोजिरहेका थिए। तर लियोन अझै मास्टर क्याङको लागि दुखी थिइन्। मास्टर क्याङ उठेर भने आजबाट होइन भोलिबाट रेस्टुरेन्ट बन्द हुनेछ, सकेसम्म चाँडो आफ्नो काम गर। अनि आफै भान्सा कोठामा गएर काम गर्न थाल्छन्। उनले देखाउन खोजेछन् कि सबै कुराहरू ठिक छ, तर हारेपछि ऊ भित्रैदेखि टुटेका छन्। लियोन आएर भन्छन् कि टेबल नम्बर 7 मा केही ग्राहकहरू आएर चाउचाउ अर्डर गरेका छन्। मास्टर क्याङले यो सुनेपछि आफ्नो चक्कु निकाल्न ट्राई गर्छन्। जब उसले चक्कु उठाउन खोज्छन्, जब उनले आफ्नो चक्कु उठाउन हात अगाडि बढाउँछन्, उनले पहिले नै ज्यानसँग चक्कु हारेका थिए। यो कुरा सम्झेर अझ एकपटक दुखी हुन्छन्। यो पीडाले लियोन मास्टर क्याङ कति दुखी थिए भनेर बुझ्छिन्। अब भोलिपल्ट यस नियमअनुसार मास्टर क्याङको रेस्टुरेन्ट बन्द गर्नु छ, जुन 1822 देखि चल्दै आएको थियो, अर्थात् धेरै पुरानो थियो। यो रेस्टुरेन्ट पुस्ता पुस्तादेखि चल्दै आएको थियो, तर अहिले बन्द हुन लागेको छ। मास्टर क्याङ झन् दुखी हुन्छन्। क्यान बाई बनेर यहाँदेखि निस्किन्छन्।
तर लियोनले मास्टर क्याङसँग जान्छु भन्छिन्। बाटोमा उनीहरू दुवैजना हिँड्दै गर्दा एउटा ठेलालाई पनि मद्दत गर्छन्। लियोनले पनि आफ्नै सम्झनाहरू सम्झिन थाल्छिन्। एकपटक मास्टर क्याङले मलाई पनि मद्दत गर्नुभएको थियो, जहाँ उहाँले मलाई उनको रेस्टुरेन्टमा जोइन हुँ भन्नुभएको थियो, तर म तयार थिएन। तब उसले मलाई धेरै पैसा दिन्छु भन्नुभएको थियो, तर उनीसँग यति धेरै पैसा होला भनेर मैले विश्वास गरेन, त्यही भएर मैले नाइ भने। तर पनि मास्टर क्याङले मेरो लागि अफर समाप्त गर्नु भएन। अहिले उनी मास्टर क्याङलाई सोधे, तपाईँ र जियान बीच के कथा छ? आज तपाईँले खाना राम्ररी तयार गर्नु भएन र मलाई अन्तिम चरण पुरा गर्न दिनु भएन। तर उनी केही भन्दैनन्। तिमी मेरो बारेमा चिन्ता नगर, आफ्नो भविष्यमा ध्यान गर। लियोन भन्छिन्, मलाई सबै कुरा थाहा छ। रेस्टुरेन्ट बन्द भएर चक्कु हारेर हजुर धेरै दुखी हुनुहुन्छ। तपाईँ आफ्नो पीडा लुकाउँदै हुनुहुन्छ। म पनि धेरै दुखी छु। त्यसैले म बाचा गर्छु कि म तपाईँको चक्कु तपाईँलाई फिर्ता ल्याउनेछु। यो सुनेर मास्टर क्याङ छक्क परे। जियान सुतिरहेको थिए र अचानक उसले आफ्नो बाल्यकालको सपना देखे कि कसरी उसले लियोनको लागि क्यान्डी ल्याएको थिए ताकि उसले लियोनलाई मनाउन सकोस्, तर उनले जियानको क्यान्डी लग्दैनन्। यो सुनेर उनी धेरै दुखी हुन्छन्। अब उनी जियानसँग साथी बन्न चाहँदैनन् किनभने उसले बच्चाहरूको सामान खोज्छ। र त्यसपछि यो सबै कुराहरू सम्झिँदा उनको मन निकै रुन्छ। केही समयपछि उनी उठ्छन् र एउटा ढोका खोले र केही तस्बिरहरू हेर्न थाले, जसमा लियोनको तस्बिर पनि थियो। र त्यसपछि त्यो तस्बिरलाई धेरै मायाले हेरेपछि उसले केही सोध्न थाले र त्यसपछि यो एपिसोड भ्याइन्छ। यदि हजुरहरूलाई अर्को पार्ट चाहियो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।